एसी दिएर बसेको भाइ बहिनी हो होइन, कुवेत कलेज आऊ अब। आम्मा हो डाङ्गी माइला पो आज त।
तिमी पनि जन्म हुर्काउ न।
अच्छा ठीक है, समझ गया।
फेरि बर्थडे आउँदैछ, गिफ्ट के के दिँदो रहेछ हेरौँ न। बाउ छोराको हिँडाइ चाहिँ कडा छ क्या। दिएको थियो र मलाई अब
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
छैन हौ, एकैचोटि चारवटा छिर्छ भनेको त्यसलाई कालो छिराइदिएको। घामले झन् मलाई कालो न कालो बनायो।
खत्म, bye bye, tata, good bye, गया।
हाम्रो ट्रेनको ड्राइभर छन् यहाँनिर। Hello everyone, welcome back to my YouTube channel, new day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु है। आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि होइन, कुवेत कलेज आएको छु धेरै दिन बादमा होइन, यसो घुमघाम गर्न, दाइहरूसँग यसो रमाइलो गर्न होइन। फेरि कुवेतै आउनु पर्ला जस्तो छ अवस्था चाहिँ होइन, बिस्तारै त्यस्तै हो। अनि हाम्रो रवि दाइ मोबाइल हेरिराख्नु भएको छ होइन, स्कुल चाहिँ लागिरहेको रहेछ, कलेज छुट्टी छ। अनि त्यस्तै हो। यहाँ हाम्रो रन्जित दाई आउँदैछन् होइन घरदेखि, यहाँ आउने बेला हुन आँटेको छ। पम्पा दिदी अलिक धेरै धेरै खुवाउनु है बच्चालाई खाजा। कस्तो कालो देखेको पम्पा दिदी तपाईँ यार, गोरो हुनुहुन्थ्यो त पहिला। पम्पा दिदी कस्तो कालो देखिनु भयो त, कस्तो कालो देखिनु भयो क्या पम्पा दिदी। हो र? ल भोलि चाहिँ पाउडर घसेर आउनु है ल। आम्मा हो डाङ्गी माइला पो आज त। मेरो भतिज यहाँ
टिफिन ल्याइदिन मन लाग्यो भनेको त
डाङ्गी माइला त के हो अनि जिम्दैछस्? मरिस होला भने हेर्दा यार जिम्दै रहेछ। रमन डाङ्गी,
अब त अनि जाँदा भएर त्यो
रमन डाङ्गी खै ह्यान्डसेक
सिटको पनि सबै गएर बोक्रो पनि छैन।
के
सिटको पनि सबै गएर अब त हड्डी मात्रै निस्केछ।
के को सिटको? ए मेरो साइकलको। के खाजा ल्याइदिएको? लिटो। भाइ लिटो खाने हो? रमन दाङ्गी त बोल्दैन त हौ। खै हेरौँ ल भाइको खाजा के रहेछ।
चेतन त भेटिन त मैले।
आहा खोले उयो पो रहेछ त।
चेतन त भेटिन त।
फेरि कस्तो ह्यान्डसम हो आमा, फिल्म खेल्नु जानु नि, कहाँ यहाँ बसिरहेको यार।
अफर त धेरै आइसक्यो नगएको। अफर धेरै आइसक्यो नगएको। जुन भए पनि फिल्म त खेल्ने हो नि।
भाइ बाबा फिल्म खेल्न जान्छ अरे त हो। सेलाएर ल्याइदिनु नि ल्याउँदा यार, कोदोको खोले। भाइको बिस्कुट खाइदिनु पऱ्यो ला, भुइँमा झरो त अनि भाइ।
के लिएर आउँछु भनेर जानुभएको छ हौ?
के ल्याउनुहुन्छ के ल्याउनुहुन्छ हेर्नु न।
हेरौँ न होइन, मिठो चिज ल्याउँछु भनेर बाबा जानुभएको छ। केमा जानुभयो?
बाइकमा कुदाएर लानुभयो, कहाँ जानुभएको, कहाँ जानुभएको।
त्यही अरे हेरौँ न।
यो त बाइकको चाबी हो।
ढाँटेको के ढाँटेको?
के ल्याउनुहुन्छ हेरौँ न, कस्तो गफ दिइरहेछ।
तपाईँ देख्नु नि भने कति छिटो निल्छ।
छोरो हुर्काइसक्यो नि दिदी।
तिमी पनि जन्म हुर्काउ न।
अच्छा ठीक है, ठीक है।
ठीक है, समझ गया।
अर्काको आरिस गरेर हुन्छ त?
अब गर्लफ्रेन्डहरूले धोका दिन्छ नि त भन्नु पनि नभएको।
अब त्यो धोका दिन खोजेपछि धोका त दिन्छ नि त, ल्याउनु पर्यो नि त आफूले हेरेर। अनि अर्काको आरिस गरेर हुर्कायो भनौँ।
आयो लभ पर्नु पर्यो नि त।
हजुर,
यसलाई घुम्न जाउँ न भन्दा जाँदैन।
अघि मैले भनेको थिएँ कि थिइनँ?
तेल कसले हाल्ने?
तेल बेला कहाँ जान्छ?
अघि मैले भनेको थिएँ कि थिइनँ?
के भनेको थियो? के भनेको थियो दिदी?
त्यो घुम्न जाने त सबैको मिलाउनु पर्यो नि त प्लान।
औँसी र पूर्णिमाको दिन उसले बाइक फेला पार्छ कि अनि त्यो दिन जाउँ भन्छ।
अबुई
अब आफ्नो काम के गरिरहेको हुन्छ।
बाई फ्रुटी पो ल्याइदिनु भएछ।
खोइ त निलेको
मेरै बाइक चाहिन्छ?
अनि के हिँड्दै घुम्न आउनु त?
अचम्म। तेरोमा रवि दाई र त भइस्, जितेन दाई र म चारजना भयो त, अरू को जान्छ? दुईटा बाइक भइहाल्यो, जान्छ जाम भन भने।
उयो बाइकको त्यो अगाडिको मात्रै चाइनिज पकेटलाई कति पर्छ?
मलाई के थाहा, मेरो छ किन्छस्,
त्यो सानोलाई त्यो पल्सरको के गर्नु?
मिलिहाल्छ होला। अनि उ यहाँ रवि दाईको यता सोद्धा भइहाल्छ त, बानिया अटो पार्ट्समा, त्यो अरूतिर होइन, बानिया अटो पार्ट्समा।
खोइ त
ल एक वर्षमा किनेछ पर्स यार, एक दुई वर्षमा त्यत्तिकै बोकेर हिँड्थ्यो, बल्ल बल्ल खर्चले पुगेछ।
देखाउ त, तिम्रो छ भने देखाउ त,
300 रुपियाँ।
के किन छैन, किन देखाउनु?
निकालेर फर्स्ट निकालेर देखाउ त।
अस्ति एउटीले गिफ्ट दिएकी छ नि,
बहिनीले हौ बर्थडेमा, फेरि बर्थडे आउँदैछ, गिफ्ट के के दिँदो रहेछ हेरौँ न। पोहोरको साल त दिएको थिइनस् कि?
यी पोहोरको यहाँभित्र दिएको, अब त म्याप
तैँले दिएको छस्? के दिस् तैँले? तैँले हो त योचोटि चाहिँ चाहिन्छ नि माइला, आउँदैछ बर्थडे। तपाईँहरू पनि सुन्नु, बर्थडे आउँदैछ।
तिमीले के खुवाउँछौ म गिफ्ट दिन्छु, म केक किनिदिन्छु। तिमीले के खुवाउँछौ? 500को केक ल्याएर म काटिदिन्छु।
मिठाई
किनिदिने होइन, निकालिदिइरहने
मिठाई
होइन म किनिदिन्छु नै, 500को केक म किनिदिने भए अरू तिमी गर ल।
ल गोरुको मासु।
500को केक म किनिदिन्छु।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
नेपालबाट निकाला गर्नुपर्छ यसलाई फेरि।
उयोको चुवाचे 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 हामीले यहीँ पकाएर खाएको होइन दाइ?
नेपालबाट नि कोइटबाट स्कुलबाट भित्र पठाइदिन्छु, चर्चे पनि हुँदैन।
अलिकति पहिले यो
कसले भनेको? रवि दाइ र मैले माथि बुधबारे कुद्दाखेरि लिएर यहाँ पकाएर यस्तो मजाले खाएको। चन्द्रे बाले पनि भेटेको छन्।
खसीको मासु सुन, खसीको मासु 2 केजी किन, म केक किनिदिन्छु।
म्यामले के खाएर आयो भन्नुभयो भने के भन्छौ? होइन बाबासँग गएर के खाएर आयो भन्नुभयो भने
खसीको मासु 2 किलो किन्नेले त 4वटा केक आउँछ।
लिटी भन्नु ल, ऊ त फ्रुटी चाहिँ नभन्नु नि।
अनि त्यति साह्रो त के कोचाएको यार,
हुर्काइसकेँ अरूले हेर्दा हेर्दै भन न।
हेर्दा हेर्दै हुर्काइसक्यो दाईहरूले।
खाने मान्छेले अगाडि खाँदिनँ भनेको छ त, अगाडि खाँदिनँ भनेको छ।
दाई हो नि त म भन्दा त कति। अब केटाकेटीले कहाँ भन्छ त, बुद्धि हुनु परेन।
यी भन्दैन, त्यो मन नपरोस् त मुखै खोल्दैन।
बात तो सही है।
आनै गर्छ।
हाम्रो खुबसुरत कलेज, कोहेट कलेज। के छ आन्टी, आरामै हुनुहुन्छ? ड्युटी सक्नुभयो? बाउ छोराको हिँडाइ चाहिँ कडा छ क्या फेरि होइन? रमन डाँगी, रमन डाँगी। गाडी चाहिँ यहाँ राखेको छ, 7 नम्बर चाहिँ गएको रहेछ बिबिएसको पुऱ्याउन। काम छैन त पम्पा दिदी। हेलो हो र, के छ? मायालुहरू लुक्दै लुक्दै कुद्दैछ। के छ बाजे, कसो? के भन्दैछ छोराले? यो एलकेजी। के छ तिमीहरूको खबर? तिमीहरूले बिर्सिहाल्यौ मलाई, तिमीहरूले बिर्सिहाल्यौ मलाई। ओइ जानुपर्छ। लोकेसन भन त कहाँ हो? कहाँ कहाँ रे?
आऊ। कहाँ भागेको तिमीहरू? फेरि म बोल्दिनँ नि। आऊ, भाग्नुपर्छ। इक्सा इक्सा। यो मेरो मोटे भाइ। लु जा जा जा, खाजा खानु जा। काबिया कहाँ लुके कि? काबिया किन लुके कि? इक्सा किन भाग्छ हौ? ल यिनीहरू चाहिँ धेरै दिनपछि भेट भएर होला लजाएर लुक्दैछ। Bye bye. खै म जान्छु बाजे। यस्तो राम्रो छ हाम्रो कोएड कलेज। अब म फेरि आउँदैछु होइन कि आउँदै छुइनँ हौ, भनिदिनुहोस् त दाजु। मुख बिगार्दैछ। आउँदैछु फेरि म। हाम्रो यो के अरे यो कलेजको नाम बिर्सेँ मैले। यस्तो राम्रो फुलबारी छ। कलेज चाहिँ यतापट्टि है, बेग्लै रमाइलो छ क्या यहाँ। यतापट्टि सुनसान स्कुल उतापट्टि हो कि, एकदम रमाइलो छ। खै मलाई नकिनिदिने? जाउँ। अनि खेल्दिनँ? खेल्छस् अरे। अब खेल्न जानुपर्छ। दाइ आउनु है। हाँ कोसँग? मलाई दिएको थियो। कहाँ फ्याँक्छ अनि? कहाँ फ्याँक्छ अनि? किन एक्लै बसेर खाएको? देखिस्?
यत्रो दिन हराउँदैन त, तँ आइसक्छ हराउन, तैँले पो लुगाएको।
मलाई लागिहाल्छ फेरि यार, कस्तो मान्छे छ भने। छामो कहाँ मैले चाहिँ लुकाउनु दिएको थियो र मलाई अब
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
छैन हौ मैले लुकाएको। मैले होइन, मैले देखेको छुइनँ। कहाँ ऊ आफै जान्छ अनि कहाँ राख्छ।
यत्रो दिन हराउने तँ आइसक्छ कि कसले
हामी चाहिँ यहाँ छ।
अभी मजा आएगा ना भिड़ो।
खेल्नु जाउँ न। मैले कहाँ लुकाएको छु? कहाँ फ्याल्छ अनि म आउँदा समेत हराउने अरे। कसले लुकाउँछ? मैले मलाई दिएको थियो, अब मलाई लाउँछ म अहिले। अनि कहाँ लुके कि त बोलाउ न अनि। म त आउँदिनँ त्यता। खेल्नु चाहिँ यिन्न चाबी चाबी लात्तै लाताले दिन्छु म। ल ल लात्तै लाताले दिउँ। देखिस् ऊ यहाँ छ त, ऊ ऊ के गर्छ यो मान्छे यार? त छैन हौ। हिँड्न खेल्नु चाहिँ जाउँ। के चाहिँ निकाल्नु? गोटी यहीँ छ त अनि।
चाबी तैँसँग छ, जेसुकै भन्न मलाई।
अच्छा, हमको सिखा रिया है।
नहीं।
कहाँ छ हौ मसँग? यहाँ होला, यहाँ। खोइ देखा त हेरौँ। आदिया आदिया बिष्ट, कति राम्री छ नि आदिया बिष्ट। के खाने खाजा? आया चाउमिन। के ले भन्छ खोलबिडे जा।
मसँग चाहिँ कहाँ, म चाहिँ कहाँबाट जान्नु चाबी कहाँ छ, मैले चाहिँ केले कुदाउनु? नभएको लाउँछ। हिँड्न खेल्नु चाहिँ यहीँ छ त चाबी,
लेकिन एक सेकेन्ड।
यहीँ छ त चाबी। Oh my God! Wow!
मलाई थाहा थियो क्या। उता लिएर आउनु।
म यहाँ भिडियो बनाउँदैछु। मागेको बेला चाहिँ दिँदैन कि, उसलाई अल्छी लाग्दाखेरि चाहिँ मलाई लिएर हिँड्न लिएर हिँड भन्दो रहेछ मलाई। तिमीलाई पख छिटो आइज न लिएर। अब हामी झ्याप्पै लाएर यहाँ क्यारम बोर्ड खेल्छौँ होइन। यी यतापट्टिको चाहिँ कलेज हो, यस्तो राम्रो छ। एसी दिएर बसेको भाइ बहिनी हो होइन। कुवेट कलेज आऊ, अब म पनि आउँदैछु होइन। हिरो देख्छ त यार, फिदा हुने भयो। यो हाम्रो लभली ड्राइभर हो फेरि, 4 नम्बरको लभली, ह्यान्डसम, बहुत handsome driver, bullet train driver होइन, बस चाहिँ होइन।
bullet ट्रेनको हौ 4 नम्बर।
ल यो कलेज आऊ, म पनि आउँदैछु अब होइन, नयाँ सेक्सनबाट। जल्दी जल्दी आइए, यस्तो रमाइलो छ हाम्रो कलेजमा। क्यारम बोर्ड हाम्रो यहाँ फेरि पैसा लाग्दैन, फेरि यहाँ खोल छिटो। लाइन जाँदा पनि यहाँ जेनेरेटरबाट होइन लाइन दिन्छ। कस्तो सुविधायुक्त कलेज छ क्या यो। यसरी दिएर बसेका भाइ बहिनी हो कुवेतमा होइन। Welcome छ तिमीहरूलाई, छिटोभन्दा छिटो 11मा एडमिसन गर।
यो खुर्पी विराट ज्योतिबाट लगायत
विराट ज्योतिसँगको सरकारै भएन नि। हाम्रो यस्तो राम्रो कलेज छ यार होइन। अब हामी क्यारम बोर्ड खेल्छौँ। टिफिन भइरहेको छ स्कुलको, उता खाजा खाँदैछ भानाराम। अब हामी क्यारम बोर्ड खेल्छौँ। एउटा स्ट्यान्ड पो चाहियो त क्यारम बोर्ड खेलेको पनि देखाइदिनु हुन्थ्यो होइन। यहाँ पहिला दुलो थियो क्या, यो पुवाल थियो, दाईहरूले यहाँ टाल्नु भएको छ। हाम्रो बोर्ड रेडी भइसक्यो, अब दाईले फोर्नुहुन्छ अनि हामी धमाधम खेल्छौँ।
ल कहाँबाट एउटा बढी भयो त?
के
पुग्यो नि सबै।
ल हान्नु हान्नु, एकैचोटि चारवटा छिर्छ भनेको त ला कालो छिराइदिएको।
एउटा दुईवटा फसेछ है,
हँ
दुईवटा मात्रै फसेको छ है मेरो।
कसको के गर्नु त अनि,
फसेको छ भने निकाल्नुपर्छ नि,
डर लाग्छ क्या, बिस्तारै हान्नुपर्छ भने।
फाइन हुन्छ।
छिरेन। हँ छुयो, यस्तो खतरा छिराइदिन्छु अनि म, आमा कस्तो छिरेन। ल अब हामी बोर्ड गेम खेल्छौँ होइन, अनि त्यसपछि फेरि भिडियो कन्टिन्यू गर्नेछु होइन, हेर्दै गर्नु होला।
पसो त कहाँ त्यहाँ हाल्नु आँटेको?
ए भिडियोको सुरुमा देखिन रहेछु, भिडियोको सुरुमा छिरेकै थाहा भएन। हामी चाहिँ यहाँ औषधि किन्न आएको छौँ दाइसँग। दाइ चाहिँ यहाँभित्र औषधि किन्दै हुनुहुन्छ। क्यारम बोर्ड स्यारम बोर्ड खेलिवरी पनि हामी आइसक्यो। साथ दिनुपर्ने भएछ। यस्तो छ हालको मौसम अहिले। पानी बिहान पानी परिरहेको थियो, पानी परेर पनि अनि मौसम क्लियर भएर घाम लागिराखेको छ, एकदम बबाल हालतमा छौँ हामी। यस्तो गर्मी छ अहिले, गर्मी भइरहेछ पुरै। भएन कुन दबाई यो? यत्रो धेरै होइन, उयो हो।
यो। त्यो उता दिदीको होला।
ए घामले झन् मलाई कालो न कालो बनायो,
खत्तम, bye bye, tata, good bye, गया।
सानो चर्केको छैन यार। हामी चाहिँ दबाई किन्न आएको, यस्तो घाम छ होइन, भएन यार। के चुइँदैछ माथिबाट। बिर्तामोडको अहिलेको ताजा अवस्था चाहिँ यस्तो छ। चाहिँ घुमफिर गरेर पनि आइपुगिसक्यौँ होइन, कलेज दाइको बाइक पनि बनाइसक्यौँ। ठ्याक्कै उयो भइराखेको छ अहिले, फेरि ब्रेक भइरहेछ। ल अब कन्टेन्ट खासै राम्रो छैन, यस्तै भए पनि होइन, हेरिदिनु होला। आजलाई टाटा बाई बाई। विष्ट गुरु पनि हुनुहुन्छ यहाँ, विष्ट गुरु हुनुहुन्छ। हाम्रो दर्शकहरूलाई केही भनिदिनुहोस्, नयाँ के अरे 11मा आउनेहरूलाई बोलाउनुहोस् न यसो,
आफै बुझेर आइहाल्छ नि, आफै बुझेर आइहाल्छ नि।
पछि यसो चिन्छन् क्या, उहाँ अङ्कलले पो बोलाउनु भएको त हामीलाई भन्छन्। 11मा आउने भाइ बहिनीहरू यहाँ हाम्रो कोएड कलेज आउनु होइन, यहाँ हाम्रो ट्रेनको ड्राइभर छन् यहाँनिर। ह्यान्डसम छ तर बे गरेको छ अरे। ल आजलाई यति नै गाइस,